नमस्कार मित्रहरू, यहाँहरूलाई नेपाली ल इन्फो च्यानलमा स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 12 ज्यान सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 177, ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने। उपदफा 1, कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउन हुँदैन। स्पष्टीकरण: यस दफाको प्रयोजनका लागि कसैले कसैलाई निजको ज्यान मार्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट वा क्षति पुर्याएकोमा तत्कालै ज्यान नमरी सोही चोटको परिणामस्वरूप पछि ज्यान मरेमा पनि सोही व्यक्तिले ज्यान मारेको मानिनेछ। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्मकैदको सजाय हुनेछ। दफा 178, ज्यान जान सक्ने काम गर्न नहुने। उपदफा 1, कसैले कुनै काम गर्दा साधारणतया मानिसको ज्यान जान सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कारण हुँदाहुँदै त्यस्तो काम गर्नु हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कारणबाट कसैको ज्यान गए मरेमा कसुरदारलाई जन्मकैदको सजाय हुनेछ। दफा 179, गम्भीर उत्तेजना वा रीसको आवेशबाट ज्यान लिन नहुने। उपदफा 1, दफा 177 वा 178 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा ज्यान लिने व्यक्तिलाई 10 देखि 15 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। खण्ड ग, कसैले तत्काल गम्भीर उत्तेजना दिलाउने कुनै काम गरेबाट कसुरदारले आत्मसंयमको शक्ति गुमाई त्यस्तो उत्तेजना दिलाउने व्यक्तिको ज्यान मारेकोमा तर देहायको अवस्थामा यो खण्ड लागू हुने छैन। 1 नम्बर, कसैले कानूनको पालना गर्दा, निजी रक्षाको अधिकारको प्रयोग गर्दा, कुनै राष्ट्रसेवकले आफ्नो पदीय कर्तव्यको पालना गर्दा वा पालन गर्न लागेको कुनै कामबाट कसुरदार उत्तेजित हुन गएमा। 2, कसैलाई कुनै क्षति पुर्याउने नियतले कसुरदार स्वयंले उत्तेजना गराएको र त्यसरी उत्तेजित भई त्यस्तो व्यक्तिले गरेको कामबाट कसैको ज्यान गएकोमा। खण्ड ख, निजी रक्षाको अधिकार असल नियतले प्रयोग गर्दा त्यस्तो अधिकारको सीमा नाघ्न गई जसको विरुद्ध त्यस्तो अधिकार प्रयोग भएको हो सो व्यक्तिको ज्यान मरेकोमा। खण्ड ग, एकाएक भएको झगडामा उठेको रीसको आवेशमा तत्काल कसैको ज्यान मरेकोमा। तर यस खण्ड बमोजिमको काम गर्दा कसुरदारले अनुचित लाभ हासिल गरेको वा क्रूर वा अस्वाभाविक तौरबाट काम गरेको हुनु हुँदैन। उपदफा 2, उपदफा 1 को खण्ड ख र ग मा जुनसुकै कुरा लेखिएको भए तापनि रिसिबी लिएर वा सोच विचार गरेर ज्यान लिएकोमा सो खण्डहरूमा लेखेको व्यवस्था लागू हुने छैन। दफा 180, मार्न चाहेको व्यक्ति नमरी अर्को व्यक्ति मरेमा सजाय हुने। दफा 177, 178 र 179 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कसैलाई मार्ने नियतले वा कुनै व्यक्ति मर्न सक्छ भन्ने जानी जानी वा त्यसको विश्वास गर्नुपर्ने कारण भई कुनै काम गर्दा त्यस्तो व्यक्ति नमरी अर्को व्यक्ति मर्न गएमा निजलाई अवस्था अनुसार दफा 177, 178 र 179 मा लेखिए बमोजिम सजाय हुनेछ। दफा 181, लापरवाहीपूर्वक काम गरी ज्यान मार्न नहुने। उपदफा 1, कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 182, हेलचेक्राइ गरी ज्यान मार्न नहुने। उपदफा 1, दफा 179 को अवस्थामा बाहेक कसैले हेलचेक्राइपूर्ण कुनै काम गरी कसैको ज्यान मार्नु हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 3, उपदफा 1 मा लेखिएदेखि बाहेक कसैको ज्यान मर्न सक्छ जस्तो नदेखेको अवस्थामा कसैले कुनै काम गर्दा भवितव्यमा परी कसैको ज्यान गएमा निजलाई 6 महिनादेखि 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 183, ज्यान मार्ने उद्योग गर्न नहुने। उपदफा 1, कसैले कसैको ज्यान मार्ने नियतले त्यसको उद्योग गर्न हुँदैन। उपदफा 2, उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ।
दफा 184। आफ्नो संरक्षकत्वमा रहेको व्यक्तिलाई फाल्न वा परित्याग गर्न नहुने। उपदफा 1। कुनै नवजात शिशु, बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्तिलाई आफूले हेरचाह वा स्याहार सम्भार गर्ने कर्तव्य भएको व्यक्तिले निजको जीव ज्यानमा खतरा पुग्न सक्ने गरी फाल्न, परित्याग गर्न वा बेवास्ता गरी छाड्नु हुँदैन। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। उपदफा 3। उपदफा 1 बमोजिमको कसुरबाट त्यस्तो बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्ति मरेको रहेछ भने कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। तर फालिएको, परित्याग गरेको वा बेवास्ता गरी छाडेको कारणबाट नवजात शिशुको मृत्यु भएमा दफा 177 बमोजिम सजाय हुनेछ। दफा 185। आत्महत्या गर्न दुरुत्साहन दिन नहुने। उपदफा 1। कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 186। क्षतिपूर्ति भराइदिनुपर्ने। यस परिच्छेद बमोजिम भएको कसुरबाट कसैको जीव, ज्यान वा सम्पत्तिमा हानि, नोक्सानी वा क्षति भएमा कसुरदारबाट पीडित व्यक्ति र निज नभए निजको हकवालालाई मनासिब क्षतिपूर्ति भराइदिनु पर्नेछ। 187। हदम्याद। उपदफा 1। दफा 177, 178, 179, 180, 181, 182 र 184 को उपदफा 3 मा रहेको प्रतिबन्धात्मक वाक्यांश अन्तर्गतका कसुरमा कसुरदार आफै साबित भई पोलेकोमा जहिलेसुकै पनि उजुरी लाग्नेछ। त्यस्तो कसुरमा कर्तव्यको उजुरी परेकोमा अनुसन्धानबाट कर्तव्यवाला यही हो भन्ने पत्ता नलागेको 20 वर्षपछि र कर्तव्यको उजुर नपरेकोमा सो वारदात भएको 2 वर्षपछि उजुर लाग्ने छैन। उपदफा 2। उपदफा 1 मा लेखिएदेखि बाहेकका यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिनापछि उजुर लाग्ने छैन। मित्रहरू, यो थियो परिच्छेद 12 अन्तर्गतको ज्यान सम्बन्धी कसुरसँग सम्बन्धित नियम कानुनहरू। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।